नमस्ते साथीहरू, कस्ता छौ हजुरहरू? ठिकै हुनुहोला मलाई लाग्छ है। आज हामी माटोबाट धेरै प्रकारका सामग्रीहरू बनाउन गइरहेको छु। तपाईँले केही न केही त बनायो होला, नबनाए पनि ठिकै छ। आज म माटोबाट स्याउ, सुन्तला जे भए पनि स्याउ बनाउन गइरहेको छु। लास्टसम्म हेरिदिनु होला र भिडियोलाई सुरु गर्नभन्दा अगाडि लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र सुरु गरौँ। हामीलाई धेरै चिज चाहिँदैन, बस यो एउटा माटो अनि पात र यो डाँठ मात्र चाहिन्छ। र सुरु गरौँ। गिलो माटो छ भने प्लिज हल्का माटोले त्यो माटोलाई साह्रो बनाइदिनु होला, नत्र बनिन टाइम लाग्छ, धेरै राम्रो पनि बनिँदैन। यहाँ हेर्नु, यस्तो बनिएको छ। मैले धेरै बनाइसकेको छु। ल, माटोलाई यसरी राम्रोसँग मुछेर मुछ्ने हो। चिम्टाइलो माटो युज गर्यो भने धेरै राम्रो हुन्छ, अरू माटोले हुन्न, चिम्टाइलो माटै चाहिन्छ। हामीले माटोलाई राम्रोसँग मुछ्नुपर्छ। मुछेर यस्तो भइसकेको छ र गाइजहरू डल्लो बनाउनु पर्छ। यसरी गोलो गोलो बनाइसकेपछि माटो झन् बलियो हुन्छ। सुक्न दिनुपर्छ, नसुक्यो भने यो उस्तै रहन्छ। चिम्टाइलो माटोले धेरै राम्रो हुन्छ। चिम्टाइलो माटोलाई अङ्ग्रेजीमा क्ले सोइल भन्छन्। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने छिटो गरिहाल्नुहोस् र भिडियोलाई पुरा हेरिदिनु होला। यसले हामी हजुरहरूको लागि झन् राम्रा राम्रा भिडियोलाई ल्याउँछौँ, जस्तै कि चित्र बनाउनु। अहिले चित्र बनाउनुवाला हालेको छैन, अब पछि हाल्छु। हालेपछि म भनिदिउँला मैले के के पोस्ट गरेको छु र एक दिन भनी पनि दिउँला कति सब्सक्राइबर भएछन्। अरूभन्दा मलाई मेरो सब्सक्राइबर धेरै कम छन्, त्यही भएर मलाई छिटो छिटो सब्सक्राइब गरेर धेरै सब्सक्राइब बनाइदिनु होला। 5 भन्दा त बढी नै छन्। हजुरलाई लाग्छ होला कि भ्लग बनाउनु सजिलो छ, तर धेरै अप्ठ्यारो हुन्छ। यहाँ हामीले यस्तो माटो तयार गरेको छौँ। हामीले हल्का ठुलो भएको छौँ। हजुर चाहिँ सानो र ठिक्क माटो बनाउनु होला। अझै ठुलो बनाउनु होला। मैले धेरै माटो युज गरेको छु, सानो माटो युज गरे पनि केही हुन्न। कमेन्ट गरेर भन्नु होला कि हजुरलाई मेरो भ्लग कस्तो लाग्छ र अग्लो भ्लग के को बनाउला भनेर पनि कमेन्ट गर्नुहोला। त्यो चाहिँ सर्ट्सको भन्नुहोला, भिडियो नभन्नु होला, किनकि धेरै मिहिनेत हुन्छ पोस्ट गर्नमा। ठुलो भइसकेको छ। हामीले अब यहाँ डाँठ बनाउनु पर्दैछ। हाम्रो यो स्याउ चाहिँ रेडी भइसकेको छ। कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यहाँ चाहिँ धेरै स्याउ छन्। यसलाई चाहिँ सुक्नलाई एउटा अनौठो ठाउँमा राख्नुपर्छ, जस्तै म देखाउँछु। गाइजहरू, मेरो सुरक्षित ठाउँको लागि मैले यहाँ राखेको छु।